यो नक्कली डिभोर्स हो, यो नाटक हो। त रामकृष्ण ढकालजी अहिले जुन पीडामा हुनुहुन्छ, अब मसँग प्रमाण पनि छ। 2076 साल 9 महिना 8 गते रामकृष्ण ढकालजी र निलम शाह ढकालजीको बिचमा औपचारिक रूपमा डिभोर्स भएछ। रामकृष्णजीले गरेको जिकिर चाहिँ के होला भने त्यसमा म भावनात्मक रूपमा सम्मान गर्छु। किन यस्तो अडबाङ्गो कुरा आयो? रामकृष्ण ढकालजी एसएलसी वा त्योभन्दा बढी पढ्नु भएको छ छैन, के मतलब? त्योभन्दा बढी पढ्नु भएको छ कि कम पढ्नु भएको छ कि? ओह्रालो लागेको मृगलाई कुकुरले पनि खेद्छ भन्ने हामी कहाँ चलन छ। त्यस ढङ्गले खुच्चिङ बजाउँदै खाइस तँलाई भन्ने हिसाबले आएका हुन् कि साँच्चै त्यो आँसु लिएर संवेदना लिएर मिडियामा आएका हुन्, मलाई थाहा छैन। ती दिदी असली दिदी हुन् कि अथवा मुखबोला दिदी हुन्, त्यसको पनि मैले डिटेल्स बुझेको छैन। असली दिदी नै होलिन् मानौँ, तर यो समय भाग्यले साथ दियो, प्रतिभा थियो, चम्किनुभयो। 2045 सालमै उहाँले ढकाल सुमधुर साँझ आयोजना गर्नुभयो। त्यस्तो प्रतिभाशाली गायक नेपालमा कमै छन्। अनि रामकृष्ण ढकाल जतिखेर लाइमलाइटमा हुनुहुन्थ्यो त्यतिखेर यो कुरा किन आएन? यो लालीगुराँस सहकारीले उहाँहरूको जीवन धराशायी बनाएको छ, आर्थिक रूपमा उहाँहरूलाई तबाह बनाउने कोसिस गरेको छ। त्यसबाट बच्नको निम्ति पनि सायद उहाँहरू त्यो व्यवस्थामा पुग्नुभयो। कसले रोक्ने कसले छेक्ने उहाँहरूलाई एक ठाउँमा बस्नबाट? खबरदार, कसैले पनि त्यो जोडीमाथि गिद्धे दृष्टि नलगाओस्। अब हुन त रामकृष्ण ढकालजी अलिकति लोवर क्लासको मान्छे, 52 ठक्कर 53 घुस्सा खानुभयो, धेरै गरिबी देख्नुभयो, पीडा भोग्नुभयो, दुःखबाट आउनुभयो।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु। दर्शकहरू, केही समय अगाडि मात्रै रामकृष्ण ढकाल र निलम शाहको डिभोर्सको खबरबारे हामीले पुण्य गौतमसँग इन्टरभ्यू गरेका थियौँ। सामाजिक अभियन्ता र पीएचडी स्कलरका रूपमा परिचित पुण्य गौतमले आफ्नो विचार हाम्रो मिडियामा राख्नुभएको थियो। त्यसपछि अहिले आएर विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। स्वयं गायक, वरिष्ठ गायक रामकृष्ण ढकालले समेत उक्त कुराको खण्डन गर्दै आफूहरू अझै सम्बन्धमा रहेको र डिभोर्स नभएको भनेर फेसबुकमा स्ट्याटस पनि राख्नुभएको छ। यसरी नेपाली मिडियाले रामकृष्ण ढकाल र निलम शाह ढकालको डिभोर्स भएको खबर समाचार सम्प्रेषण गरिरहँदा गायक रामकृष्ण ढकालले भने उक्त कुराको खण्डन गर्दै आफूहरूको आत्मसम्मानमा चोट पुगेको भन्दै बचाउ समेत गरेका छन्। आखिर खास के हो त वास्तविकता? पुण्य गौतमले आफ्नो खरो अन्तर्वार्ता पस्किरहँदा उहाँले बोलेका बानीहरू यति बेला चर्चामा पनि छन्। आखिर आज हामी कुराकानी गर्दैछौँ उक्त विषयमा केन्द्रित रहेर र पुण्य गौतमले अदालतको प्रमाणसहित आज हाम्रो मिडियामा उपस्थित हुनुभएको छ। सम्बन्ध विच्छेद भएको प्रमाणसहित आज हामी कुराकानी गर्दैछौँ सामाजिक अभियन्ता पीएचडी स्कलर पुण्य गौतमसँग। अब म कुराकानीलाई सुरुवात गर्न चाहन्छु। पुण्य सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
पुण्य सर, जस्तो रामकृष्ण ढकालको डिभोर्सको खबर नेपाली सञ्चार माध्यममा आइसकेपछि हामीले तपाईँसँग पहिलो इन्टरभ्यू गऱ्यौँ र तपाईँले डिभोर्सको बारेमा आफ्नो विचार व्यक्त गर्नुभयो। तर अहिले आएर स्वयं गायक रामकृष्ण ढकालले फेसबुकमा स्ट्याटस राख्दै त्यो कुराको स्पष्टीकरण दिनुभएको छ, आफूहरूको डिभोर्स नभएको बताउनु भएको छ र एक हिसाबले तपाईँले बोलेका कुराहरू गलत साबित भएका छन् भनेर भनौँ, होइन? तपाईँको विचार, तपाईँको मत चाहिँ के छ यो विषयमा?
त्यस्तो होइन, मेरो मत खण्डित भएको छैन। म तथ्य र तर्कमा आधारित भएर प्रमाणसहित बोल्ने मान्छे हुँ र म आफ्नो अडानमा अहिले पनि अडिग छु। मेरो मान्यता त के हो भने यो सङ्गीत क्षेत्रको सबैभन्दा उत्कृष्ट जोडी रामकृष्ण ढकाल र निलमजीको त्यो ढुकुर जोडी कहिले पनि नटुटोस्। 7 जुनीसम्म उहाँहरूले सायद बाचाबन्धन क्रिया कसम खानु भएको थियो होला, त्यो त्यतिसम्म त म भन्दिनँ, तर यो जुनी सफल होस्, उहाँहरूको प्रेमको निशानीको रूपमा एकजना फुल जस्तै कलिली उत्कृष्ट सन्तान छिन् रानी ढकाल, उनको पनि सुमधुर जीवन होस्, त्यसको निम्ति पनि दुवैको सम्बन्ध नटुटोस् भनेर। वास्तवमा म त्यस्तो आध्यात्मिक मान्छे त होइन, तर परिआयो भने धुप हाल्ने मान्छे हो म। कतिले 33 कोटी देवता भाकेका होलान्। 17 वर्ष पुरानो यो सम्बन्ध, सुमधुर सम्बन्ध आज काँचको चुरा जस्तो नटुटोस्, उहाँहरू नदीको किनार दुई किनार जस्तो नहुनुहोस् भनेर मान्छेले कामना गरिरहेका छन्। तर दुर्भाग्य अदालतमा उहाँहरूको यो डिभोर्सको केस फाइल भयो। केस फाइल भइसकेपछि वासुदेव कोइराला नामक एकजना न्यायाधीशले जिल्ला अदालतबाट, अब मसँग प्रमाण पनि छ, 2076 साल 9 महिना 8 गते रामकृष्ण ढकालजी र निलम शाह ढकालजीको बिचमा औपचारिक रूपमा डिभोर्स भएछ। रामकृष्णजीले गरेको जिकिर चाहिँ के होला भने त्यसमा म भावनात्मक रूपमा सम्मान गर्छु। हामी बिचमा भावनात्मक सम्बन्ध अहिले पनि छ, प्रेमपूर्ण सम्बन्ध अहिले पनि छ, त्यो टुटेको छैन भनेर उहाँले त्यसरी भनिरहनु भएको होला, निलमजीले पनि त्यसरी कतै बोल्नु भएको होला, लेख्नु भएको होला। ती कुराहरू भनेका चाहिँ भावनात्मक कुरा हो। वास्तवमा प्रेम सम्बन्ध भनेको अनि त्यो एकदमै सुमधुर सम्बन्ध भनेको केवल कागजले मात्रै, कानुनको त्यो खोस्टोले मात्रै आधारित हुँदैन, निर्धारित हुँदैन। भोलि फेरि उहाँहरू एक ठाउँमा बस्न सक्नुहुन्छ। जस्तो मैले अस्ति इन्टरभ्यूमा पनि भनेको थिएँ, ऋतिक रोशन र सुजैनको बिचको बलिउडको सबैभन्दा महँगो डिभोर्स, 1 अरबभन्दा महँगो डिभोर्स अहिले फेरि उनीहरू नदीका दुई किनार भएका होइनन्, पुनर्मिलन हुँदैछ भनेर यसरी न्युजहरू आइरहेका छन्। उनीहरू फेरि लिभिङ टुगेदरमा बसिरहेका छन् र छिट्टै विवाहबारी गर्दैछन् भन्ने पनि सुनेका छौँ। एन्जेलिना जोली र ब्राड पिटको पनि सम्बन्ध कुनै पनि बेला डिभोर्स भइसकेको सम्बन्ध फेरि जोडियो भने आश्चर्य नमान्नु होला। र रामकृष्ण ढकालजीको पनि कानुनी बाध्यताले गर्दा, आर्थिक तनावको कारण, सहकारीले दिएको टेन्सनको कारण अलिकति डिप्लोमेटिक ढङ्गले त्यसबाट बच्नको निम्ति पनि अलि चलाखीपूर्ण तरिकाले कानुनी हिसाबले सेफ साइडमा बस्नको निम्ति त्यो कागजी पेपर डिभोर्स गरिएको हुनसक्छ। र म अहिले पनि चाहन्छु, मैले त शुभकामना त्यो इन्टरभ्यूमा पनि दिएको थिएँ, यो सम्बन्ध नटुटोस्, टुट्नु हुँदैन, यो बहुत दुर्भाग्यपूर्ण भयो, म स्तब्ध भएको छु। मेरो गाउँले पनि हो, जन्मको हिसाबले म पनि निजगढवासी, उहाँ पनि निजगढमा जन्मिनु भएको, त्यस कारणले गर्दाखेरि मलाई खेद छ, दुःख छ र उहाँको जोडी फेरि बाँधियोस् भन्ने मेरो कामना शुभेच्छा पनि हो। बाँकी कुरा त उहाँहरूको हो। र अब पुण्य गौतम तथ्य र प्रमाणमा बोल्छ भन्ने कुरोको आज मैले सबुत लिएर आएको छु।
तपाईँसँग के छ सबुत?
हजुर, यो मैले तपाईँले अदालतको वेबसाइटमा हेर्न पनि सक्नुहुन्छ। त्यहाँ गएर त्यो अदालतको, जिल्ला अदालतको वेबसाइटबाट 9 नम्बरमा उहाँहरूको यो डिभोर्सको बारेमा प्रमाणसहित अदालतले आफ्नो वेबसाइटमा राखेको छ। र त्यहाँ के भनिएको छ भने म तपाईँलाई पहिला देखाउन चाहन्छु, स्क्रिनसट खिच्नु होला तपाईँले। यहाँ सम्बन्ध विच्छेद भनिएको छ, सम्बन्ध विच्छेद महलमा हेर्नुहोला, अक्षर राम्रो छ, तपाईँले खिच्नुहोला अथवा तपाईँहरू आफै पनि वेबसाइटमा जान सक्नुहुन्छ। अदालतको वेबसाइट छ, सर्वोच्च अदालतले अपडेट गरेको हुन्छ। यो जिल्ला अदालतबाट माननीय न्यायाधीश वासुदेव कोइरालाको बेन्चबाट गरिएको फैसला हो र यहाँ लेखिएको छ सम्बन्ध विच्छेद भनेर मिति राखिएको छ। अलिकति म मितिमा पनि तपाईँको ध्यान आकर्षण गराउँछु, यो हेर्नुहोला। जस्तो यहाँ के भनिएको छ, 2076 साल 9 महिना 8 गते सम्बन्ध विच्छेद भएको भनेर प्रष्ट छ। त्यस कारणले गर्दाखेरि अब फेरि कानुनी रूपमा डिभोर्स भएको हो कि होइन भनेर कसैले टाउको दुखाउनु पर्दैन। कतिपय अनलाइन मिडियाका साथीहरूले लेख्नु भएछ होइन कागजमा पनि डिभोर्स भएको रहन्छ भनेर पनि उहाँहरूले भन्नुभयो। म पनि त्यही चाहन्थेँ, म अहिले पनि यो कुरा झुटो होस्, झुटो प्रमाणित होस् भनेर चाहन्छु। तर दुर्भाग्य कानुनी रूपमा त उहाँहरूको डिभोर्स भइसकेछ। म पनि स्तब्ध भएको छु र कानुनी रूपमा डिभोर्स हुनु पनि मेरो लागि दुःखदायी कुरा हो। तपाईँहरूले पनि यस्तो चिताउनु भएको छैन। तर दिनको घाम झैँ छर्लङ्ग तथ्य के भने अस्ति पुस 8 गते बकैदा उहाँहरूको कानुनी रूपमा डिभोर्स भयो। हामीलाई दुःख छ। म चाहन्छु भावनात्मक रूपमा उहाँहरूको प्रेम जोडी टुटेको रहन्छ, विविध कानुनी बाध्यताले, आर्थिक बाध्यताको कारण यो लालीगुराँस सहकारीले उहाँहरूको जीवन धराशायी बनाएको छ, आर्थिक रूपमा उहाँहरूलाई तबाह बनाउने कोसिस गरेको छ। त्यसबाट बच्नको निम्ति पनि सायद उहाँहरू त्यो व्यवस्थामा पुग्नुभयो, कानुनी रूपमा डिभोर्स गर्नुभयो। मलाई त रानीको चिन्ता छ, ती बिचरी कलिली फुल जस्तै नानीको भविष्य के होला, बडो तेज छिन्। रामकृष्ण ढकालजी, तपाईँ नेपाली सङ्गीत आकाशमा हठात उम्लिएर आएको त्यस्तो खालको कुनै अब पुच्छरे तारा होइन, तपाईँ त धुमकेतु होइन, तपाईँ उज्जवल नक्षत्र हो। निलमजीको पनि एउटा प्रतिभा छ, क्षमता छ। उहाँ अमेरिकी ग्रिन कार्ड होल्डर पनि हुनुहुँदो रहेछ। रामकृष्ण ढकालजीले जीवनमा धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ। सम्भवतः नारायण गोपाल, भक्तराज आचार्यपछि राजेश पायल राई, रामकृष्ण ढकाल जस्तो सुगम सङ्गीतको अत्यन्तै होनहार सरस्वतीका वरदपुत्र गायकहरूले अहिले नेपाली सुगम सङ्गीतको रथ हाँकिरहनु भएको छ। तपाईँले धैर्य धारण गर्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। यो बेला अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्छन्। यतिखेर तपाईँले आफ्नो इमेज प्रतिष्ठा जोगाएर धैर्य धारण गर्नुपर्छ। यस्तो आपत्ति विपत्ति जीवनमा आउन सक्छ, त्यसबाट तपाईँले मुक्ति लिनुपर्छ र तपाईँ निरन्तर अगाडि बढ्नुहुन्छ। तपाईँहरू दुवैजनाको जीवन सुखमय होस्, म यही भन्न चाहन्छु।
जस्तो त्यसो भए यसरी बुझौँ कि हामी उहाँहरूको जुन भावनात्मक सम्बन्ध अझै बाँकी छ, उहाँहरू एउटै घरमा बसिरहनु भएको भन्ने खबर त्यो चाहिँ साँचो हो, तर ब्याङ्कको ऋणबाट बच्नको लागि मात्रै उहाँले कानुनी रूपमा डिभोर्स गर्नुभएको हो भनेर बुझौँ होइन सर?
अब यस्तो कुरा पनि आएको छ, उहाँहरू एकै ठाउँमा एउटै गुणमा बस्नुहुन्छ, एउटै छतमुनि बस्नुहुन्छ। यो त खुसीकै कुरा हो। कसले रोक्ने, कसले छेक्ने उहाँहरूलाई एक ठाउँमा बस्नबाट? खबरदार, कसैले पनि त्यो जोडीमाथि गिद्धे दृष्टि नलगाओस्, म यही भन्न चाहन्छु। रामकृष्ण ढकालजी भनेको लडतर गायक होइन। हेर्नुहोस्, कुनै समय थियो रामकृष्ण ढकालजी त्यतिखेर अब युट्युबहरू आएका थिएनन्, सोसियल मिडिया फर्स्ट आएका थिएनन्, अब क्यासेट बिक्ने जमाना थियो। लटालट क्यासेट बिकेर उहाँको हात हातमा पैसा हुन्थ्यो, देश विदेश पानी परेर थियो। अहिले पनि उहाँ देश विदेश गरिरहनुहुन्छ, तर अहिले समय अलिकति प्रतिकूल भयो, हावा फरक ढङ्गले बग्यो, त्यस कारणले गर्दाखेरि संसारभरि क्यासेट बिक्न छोड्यो र रोयल्टी सायद कम भयो। र मलाई जहाँसम्म लाग्छ अलिकति हाम्रो के गुनासो चाहिँ छ भने, हुन त हिजो उहाँको दिदीको पनि इन्टरभ्यू आएछ। हेर्नुहोस्, रामकृष्ण ढकालजीमाथि हिलो नछ्यापौँ। कतिपय मान्छेहरूले भनिरहेका छन्, खबरदार उहाँको इज्जतमाथि धावा नबोलियोस्, हात लम्काउने र आँखा चम्काउने काम नगरियोस्। धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफुरी गर्छ भनेर किन भनेको रामकृष्ण ढकालजीलाई? तपाईँहरूले रामकृष्ण ढकालजीलाई टुप्पाबाट पलाएको भन्ने अधिकार छैन। उहाँ जरा हाल्नु भएको छ, उहाँ फलेको वृक्ष हो। म त उहाँको सम्बन्धमा भन्छु, कवि शिरोमणि लेखनाथ पौडेलको पङ्क्ति सायद उहाँको जीवनमा फिट हुन्छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। उहाँ झुक्नुहुन्छ, उहाँ एकदमै विनयशील हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, त्यसकारण उहाँको कदर गर्नुपर्छ। नारायण गोपाल, सेकेन्ड नारायण गोपाल कहलाउनु भएको थियो। हुन त नारायण गोपालको फोटोकपी भनेर कतिपयले उहाँलाई त्यतिखेर उडाए अथवा सम्मान गरे, तर उहाँले अहिले विशिष्ट आफ्नै पहिचान राख्नु भएको छ। चरीले त छोडेर गइहाली देखि अब डाँडा काँडा रसायो मरुँदा, जोडी ढुक्को एकै साथ नहुँदा जस्तो सुमधुर गीत पनि गाउनुभएको छ। र हेर्नुहोस्, मैले सामाजिक सञ्जालमा हेरेँ, पढेँ, धेरैले भने यो नक्कली डिभोर्स हो, यो नाटक हो। त रामकृष्ण ढकालजी अहिले जुन पीडामा हुनुहुन्छ, जुन खालको दुःख बिहोर्दै हुनुहुन्छ, उहाँलाई यस्तो भन्ने अधिकार सावधान कसैलाई पनि छैन। होइन, यो नक्कली डिभोर्स होइन, म यो भन्न चाहन्छु, कानुनी रूपमा कागजी रूपमा डिभोर्स भएको हो, कसरी नक्कली हुन्छ? तर तपाईँहरूले यसलाई यसरी किन भन्नु भएन? यो कानुनी कागजी रूपमा डिभोर्सै भए पनि भावनात्मक रूपमा प्रेमपूर्ण रूपमा उहाँहरूको सम्बन्ध इन्ट्याक्ट छ। उहाँहरू परेवा जोडी जत्तिकै सुमधुर हुनुहुन्छ। उहाँहरूको सम्बन्ध फेरि जोडियोस्, फेरि उहाँहरूलाई लटालट सफलता मिलोस्, उहाँहरूको आर्थिक उन्नति पनि हुँदै जाओस्, उहाँहरूलाई सफलता मिलोस्, उहाँहरूको जीवन सुखमय होस् किन नभनेको? निलमजीको चरित्रमाथि हिलो छ्याप्नेहरू म भन्न चाहन्छु, एउटा चेलीको चरित्रमाथि खबरदार हिलो नछ्यापियोस्। उहाँको नाममा अनेक बजार हल्ला गर्ने हो। एउटा कुरा पक्का हो, जब रामकृष्ण ढकालजी पहिला जस्तो क्यासेट बिक्न छोड्यो, आशीर्वाद आशिष जस्ता उहाँका लाखौँ क्यासेट बिके, फिल्ममा पनि खेल्नुभयो, हिरो पनि हुनुभयो, तर समय फेरियो, हेर्दा हेर्दै समय परिवर्तन भयो, समयको पदचाप स्पन्दन अनुसार अगाडि बढ्नु पर्थ्यो। त्यसमा अब एउटा गुनासोलाई म अन्यथा भन्दिनँ हो, कतिपय बेला हामीले घाँटी हेरेर हाड निल्नुपर्छ। कतिपय फजुल वाहियात मान्छेहरूले उहाँमाथि क्यासिनो जाने झुटा आरोप पनि लगाएका छन्, क्यासिनो गएर जुवा खेल्नुहुन्थ्यो रे। मलाई त यो पटक्कै विश्वास छैन, यस्ता वाहियात आरोपलाई पनि म खारेज गर्न चाहन्छु मैले बुझेसम्म। अनि एउटा कुरा गुनासो चाहिँ छ, अरूले हात्ती चढे भन्दैमा हामी धुरी चढ्नु हुँदैन। उद्योगपतिहरूले ब्रान्ड ब्रान्डका गाडी फेरि फेरि चढ्छन्, त्यसकारण रामकृष्णजीले त्यति धेरै फजुल खर्ची नभइदिएको भए हुन्थ्यो भनेर उहाँका लाखौँ लाख फ्यान शुभचिन्तकले भनिरहेका छन्। यसबारे रामकृष्ण ढकालजीले सोच्नुभएको होला, बुझ्नुभएको होला, म त प्रमाण बिना बोल्दिनँ। अर्को कुरा के छ भने उहाँको श्रीमती अलि शौखिन, अलि राणाजी खानदान, शाह खानदानको वर्ग मिलेन भन्नुभएको छ। प्रेममा वर्गले छेक्दैन। अब हुन त रामकृष्ण ढकालजी अलिकति लोवर क्लासको मान्छे, 52 ठक्कर 53 घुस्सा खानुभयो, धेरै गरिबी देख्नुभयो, पीडा भोग्नुभयो, दुःखबाट आउनुभयो। बब मार्लीको एउटा भनाइ मलाई याद आउँछ, जहिले पनि एउटा गायकले चाहे उचाइमा हुँदा होस् चाहे तल झर्दा होस्, सुख र दुःखमा समभाव राख्नुपर्छ। We shall overcome जस्तो विश्वप्रसिद्ध गीत गाउने बबी स्यान्डर्सको मत छ, एउटा गायकले जहिले पनि आफूलाई जमिनमा उभ्याउनुपर्छ, जरा जमिनमा हाल्नुपर्छ, जतिसुकै आफ्नो उचाइ अघि पनि जमिनको जरा छोड्नु हुँदैन भनेर त्यतिखेर उहाँले भन्नुभएको थियो बबी स्यान्डर्सले। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ रामकृष्ण ढकालजीले आफ्नो धरातल बिर्सिनुहुन्न, उहाँ अगाडि बढ्नुहुन्छ। अनि यहाँ पढाइको कहाँबाट खोचे थापेको, किन यस्तो अडबाङ्गो कुरा आयो? रामकृष्ण ढकालजी एसएलसी वा त्योभन्दा बढी पढ्नु भएको छ छैन, के मतलब? त्योभन्दा बढी पढ्नु भएको छ कि कम पढ्नु भएको छ कि अथवा एसएलसी सरह योग्यता हो कि, यसको पनि कुनै बाल दिनु हुँदैन, किनभने एउटा गायकको निम्ति सर्टिफिकेटको जरुरी पर्दैन। उहाँ रेडियो नेपालमा जागिरै हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि उहाँले हामी जस्तो मास्टर्स पिएचडी गर्नुपर्छ यो जरुरी छैन। र उहाँ आफ्नो क्षेत्रको स्वयम्भू हो, एउटा all time best legendary singer हो, नेपाली सङ्गीत आकाशको एउटा चम्किलो तारा हो। त्यस कारणले गर्दाखेरि उहाँको उज्जवल भविष्य होस्। अब हेर्नुहोस्, सुरेन्द्र भण्डारीले जसरी सम्पत्ति कर्याप झ्याप बनाउनु भएको छ, आज रामकृष्ण ढकालजीहरूले जुन नियति भोगिरहनु भएको छ, नरह्यो बाँस नबज्यो बाँसुरी, आफ्नो सम्पत्ति पनि गुमाउनु पर्यो, लिलामी भयो। त्यतिले नपुगेर निलम शाह र रामकृष्ण ढकालले केवल 1.5 करोड ऋण लिएको, त्यो घर 4-5 करोडको घर पनि लिलाम भयो, अहिले 5 करोड रुपियाँ तिर्नु पर्यो भनेर खबरदारी गर्नाले अहिले यो अवस्था पुगेको। दुईचोटि मेरो श्रीमतीले सुसाइड एटेम्प्ट गरिन् भनेर रामकृष्णजीले त्यतिखेरै सङ्केत गर्नुभएको थियो। आत्महत्याको कोसिस गरेको भन्ने दुःखद खबर त्यतिखेर आएको थियो। सौभाग्यले उहाँको ज्यान बाँचेको छ। उहाँको लामो आयुको कामना पनि गर्न चाहन्छु म निलमजीको, रामकृष्णजीको। र अर्को कुरा के छ भने कसैलाई पनि हामीले अपमान गर्नु हुँदैन। रामकृष्ण ढकाल भनेको त्यो बाँस हो जो घटेर काँस हुँदैन। रामकृष्ण ढकालजी भनेको त्यो छुचुन्द्रो होइन जो बढेर हात्ती होस्। उहाँ हात्ती नै हो, हात्ती घटेर छुचुन्द्रो हुनु पर्दैन। काँस बढेर बाँस हुँदैन, बाँस घटेर काँस हुँदैन। अनि त्यसपछि छुचुन्द्रो बढेर हात्ती हुँदैन, हात्ती घटेर छुचुन्द्रो हुँदैन। त्यसकारण यो कुरा ख्याल राख्नुपर्छ।
जस्तो पुण्य सर, रामकृष्ण ढकालको दिदी भनेर अहिले मिडियामा आइरहेको छ, उहाँ रुँदै मिडियामा आउनु भएको छ र मलाई भाइले बिर्सियो भन्ने कुराहरू गर्नुभएको छ। र अर्को कुरा, रामकृष्ण ढकालको एकजना साथी र पहिले चाहिँ बसमा गीत गाउँदै गर्दा रामकृष्ण ढकालले चाहिँ गीत गाउने, उहाँले चाहिँ पैसा उठाउने त्यस्तो दोस्ती रहेछ उहाँहरूको। र अहिले चाहिँ उहाँले पनि रामकृष्ण ढकालले मेरो फोनै उठाउँदैन, मलाई चिन्दैन भन्छ भन्ने किसिमका कुराहरू आइरहेका छन्। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब कतिपयले खुच्चिङ बजाउँदै आएका पनि हुन सक्छन्, कतिपयले ओह्रालो लागेको हरिणको चाल हो, ओह्रालो लागेको मृगलाई कुकुरले पनि खेद्छ भन्ने हामी कहाँ चलन छ। त्यस ढङ्गले खुच्चिङ बजाउँदै खाइस तँलाई भन्ने हिसाबले आएका हुन् कि साँच्चै त्यो आँसु लिएर संवेदना लिएर मिडियामा आएका हुन्, मलाई थाहा छैन। यस्तो बेलामा मान्छेलाई साथ दिनुपर्छ भन्ने मेरो मान्यता हो। अब जहाँसम्म मलाई लाग्छ ती दिदी असली दिदी हुन् कि अथवा मुखबोला दिदी हुन्, त्यसको पनि मैले डिटेल्स बुझेको छैन। असली दिदी नै होलिन् मानौँ, तर यो समय तपाईँ एउटा कुरा भन्नुहोस्, अब उहाँको निम्ति पैसा उठाएको, गाडीमा गीत गाउँदै हिँड्नुहुन्थ्यो, उहाँले धरातल बिर्सिनुभयो भनेर अहिले गायकहरू पनि आएका छन् उहाँका समकालीन। भाग्यले साथ दियो, प्रतिभा थियो, चम्किनुभयो। 2045 सालमै उहाँले ढकाल सुमधुर साँझ आयोजना गर्नुभयो। त्यस्तो प्रतिभाशाली गायक नेपालमा कमै छन्। अनि रामकृष्ण ढकाल जतिखेर लाइमलाइटमा हुनुहुन्थ्यो त्यतिखेर यो कुरा किन आएन? अहिले जब उहाँलाई चारैतर्फ सङ्कटको आँधी तुफानले घेराबन्दी गर्यो त्यतिखेर चाहिँ रामकृष्ण ढकालजीलाई धारे हात लगाउनेको कमी किन नभएको, किन यसरी धारे हात लगाइयो? हुन त हेर्नुहोस्, साँचो कुरा पनि तपाईँले बोल्नुपर्छ। ल एकछिनको लागि त्यो कुरामा केही दम छ, त्यसमा केही सत्यता नै थियो अरे भने अब मलाई त विश्वास लाग्दैन। त्यो पनि त बेला हुन्छ नि त, लगन पछिको पोते काम छैन। तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई करोडौँको चिट्ठा पऱ्यो भने पनि मलामी जाँदा तपाईँ मुसु मुसु हाँस्दै एकदम नाच्दै गाउँदै जान सक्नुहुन्न। जब तपाईँ विवाहमा जानुहुन्छ तपाईँलाई जतिसुकै ठुलो घाटा लाए पनि तपाईँ रुन्चे अनुहार लिएर मलामी जस्तो मुडमा त्यो विवाहमा जानु हुँदैन। मुसु मुसु हाँस्दै एकदम रमाउँदै खेल्दै नाच्दै गाउँदै जाने हो। त्यस कारणले गर्दाखेरि यो समय होइन, यो समय जतिखेर उहाँले त्यो समयको चुज गर्नुभएको छ ती व्यक्तित्वहरूले, मलाई जहाँसम्म लाग्छ त्यो राइट समय भएन कि जस्तो मलाई लाग्छ।
ओके, अर्को कुरा के छ भन्दाखेरि अब रामकृष्ण ढकालले उहाँको श्रीमतीमाथि जसरी टिका टिप्पणीहरू भइरहेको छ, यो विषयमा मेरो श्रीमतीको चरित्र हत्या भयो भन्ने कुरा गर्नुभएको छ होइन, मिडियामा त्यो खालको कमेन्टहरू पनि आइरहेको छ, यसको विषयमा तपाईँको भनाइ के छ?
अब कानुनी हिसाबले उहाँलाई डिभोर्स अदालतले दिइसकेको छ, त्यस कारणले गर्दाखेरि मनको श्रीमती त उहाँको हुँदै होला, मनको राजा रानी भन्छन् नि हाम्रोतिर, मनले त एकअर्कालाई पति पत्नी मानेकै होला। भोलि फेरि त्यो ढुकुर जोडी जोडिएला, फेरि जग्गे गाडिएला, फेरि पुनर्विवाह होला, त्यो सम्भावना पनि छ। अथवा के होला, नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यो बेग्लै कुरा हो। तर जहाँसम्म मलाई लाग्छ, आफूले प्रेम गरेको निलम शाहप्रति उहाँले बचाउ गर्ने हो, उहाँको इज्जतमाथि धावा बोल्नेहरू विरुद्ध जाइ लाग्नु एउटा प्रेमी हृदयको व्यक्तिको कर्तव्य पनि होला। रामकृष्ण ढकालजीको मनमा हृदयमा निलमजीप्रति प्रेमभाव छताछुल्ल भएको बुझियो र निलमजीको पनि त्यस्तै होला, कामना गरौँ। तर त्यो छोरीको भविष्यको निम्ति पनि उहाँहरूले धेरै कुरा सोच्नु पर्ला। अहिले जुन ढङ्गको तनाव छ, त्यो तनावको कारण कानुनी रूपमा चलाखीपूर्वक अथवा ट्याक्टिकली उहाँहरूले एकअर्कासँग सेपरेट भएर कागजी रूपमा सम्बन्ध विच्छेद गरेर बसेको पनि हुनसक्छ। यस्ता कैयौँ घटनाहरू हामीले देखेका छौँ संसारभरि। यसरी विभिन्न कुराहरू छल्नको निम्ति चतुर्याई गरेको उदाहरणहरू पनि छन्, त्यसलाई म अन्यथा भन्दिनँ।